भनेपछि घुसपिट भयो। मेघमणि चौधरीसँग भेट
उहाँलाई मैले प्रत्यक्ष नभेटाए पनि योगेन्द्र चौधरीलाई चाहिँ मैले सामाजिक सञ्जाल मार्फत हरेक एक गतिविधिमा चाहिँ मेरो उहाँप्रति नजर चाहिँ छ।
सक्ने र समग्र यो क्षेत्रको प्रतिनिधित्व गर्न सक्ने पात्रका रूपमा को हो?
एउटालाई छान्नु पर्दा म विनय विशीलाई छान्छु।
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम युवा मञ्चमा। म खडग ओली। हामी कार्यक्रम युवा मञ्चमा विशेष गरेर आसन्न फागुन 21 गतेको निर्वाचनमा केन्द्रित रहेर पछिल्लो केही दिन यता कुराकानी गरिरहेका छौँ। आज पनि हामी कार्यक्रम युवा मञ्चमा यसै फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनमा लक्षित रहेर नै कुराकानी गर्नेछौँ। तर अहिलेको कुराकानी हाम्रो चाहिँ अलि विशेष हुँदैछ, किनभने जसरी जेन्जी आन्दोलन भयो भदौ 23 र 24 गते, त्यसले एउटा नेपालमा एक किसिमको परिवर्तन ल्यायो। त्यो परिवर्तनबाट जनतामा एउटा किसिमको आशा र अपेक्षा थियो र खास गरेर त्यो जेन्जी आन्दोलन के साँच्चीकै अब त्यो जेन्जी आन्दोलनले सार्थकता पाउने, एउटा निष्कर्ष पाउने एउटा अभियानमा अर्थात् एउटा निचोडमा पुगेको अवस्था हो कि चाहिँ अझै पनि शङ्का छ के साँच्चीकै अब जुन 16 दिन मात्रै प्रतिनिधि सभाको निर्वाचन आउन बाँकी छ र यो 16 दिनमा भइरहँदा आन्दोलनमा उत्रिएका जेन्जी युवाहरूले चाहिँ यो निर्वाचनलाई कसरी लिएका छन् र के जेएनजीका सपनाहरू साकार हुन सक्छन् र जेएनजीका आवाजहरू जेएनजीका मात्रै नभएर समग्र देशकै आवाज थियो र त्यो आवाज के अब एउटा निष्कर्षको घडीको अन्तिम बिन्दुमा आइपुगेको हो त भन्ने सन्दर्भमा रहेर यसै सेरोफेरोमा रहेर आज हामी एकजना युवा, जेन्जी युवा, स्थानीय सामाजिक अभियन्तासँग संवाद गर्दैछौँ। आज हामीसँग हाम्रो स्टुडियोमा कार्यक्रम युवा मञ्चमा हुनुहुन्छ स्थानीय सामाजिक अभियन्ता, जेन्जी युवा सन्जु विश्वकर्मा। स्वागत छ सन्जुजी, आराम हुनुहुन्छ?
नमस्कार। ठिक छ।
तपाईँहरू जेन्जी युवा समूहभित्र पर्नुहुन्छ होइन?
हजुर।
अहिले कति वर्ष हुनुभयो?
उमेरले म 20।
20 वर्षको हुनुहुन्छ होइन?
हजुर।
जेन्जी आन्दोलन देख्नुभयो, भोग्नुभयो, आफै पनि आन्दोलनमा जानुभयो, सरिक हुनुभयो आन्दोलनमा तपाईँ जेन्जी आन्दोलनमा भदौ 23 र 24 गते?
आन्दोलनमा चाहिँ हामी गइयो। हामी चाहिँ अब विशेष ठुलो आन्दोलन चाहिँ हाम्रो राजधानी काठमाडौँमै भयो, तर हामी चाहिँ देउखुरीमा जसरी जुन जेन्जीहरूको माग थियो, भ्रष्टाचारको अन्त्य, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री प्रमुख लगायत यिनी विषयलाई उजागर गर्दै यो मागमा चाहिँ हामी देउखुरी क्षेत्रमा चाहिँ निरन्तर युवाहरूको मागमा चाहिँ हामी खटिरह्यौँ। तर हामी प्रत्यक्ष रूपमा चाहिँ काठमाडौँ जान सकिएन, नसकेको।
काठमाडौँ ठिक छ, काठमाडौँ जानु भएन, देशैभरि आन्दोलन भएको थियो, जेएनजीको नाममा आन्दोलन भयो।
हजुर भयो।
त्यो वास्तवमा जेन्जी आन्दोलनलै थियो कि त्यो चाहिँ अन्यत्रै मोडियो? अहिले जेएनजीले त्यसलाई चाहिँ कसरी विश्लेषण गर्छ, कसरी त्यसको समीक्षा गर्दैछ जेएनजीले अहिले त्यो आन्दोलनलाई?
त्यो चाहिँ खासमा जेन्जीकै आन्दोलन थियो। जेन्जीहरूले चाहिँ खासमा यो देशमा भइरहेको भ्रष्टाचार विरुद्ध र भ्रष्टाचारको अन्त्य होस् भन्ने एउटा हेतुले युवाहरूको एउटा निश्चित उमेर समूहभित्र पर्ने युवाहरूले चाहिँ यो सञ्चालनमा ल्याएको यो आन्दोलन हो। त्यो गर्दै गर्दा चाहिँ यहाँ अनेकौँ मान्छेहरूले गलत उद्देश्यले यसमा चाहिँ घुसपेट गरी यसलाई अनेकौँ नाम दिइयो
भनेपछि घुसपिट भयो होइन?
भयो एकदमै। हजुर
त्यो चाहिँ राजधानीमा होस् या राजधानी बाहिर होस् होइन, हरेक ठाउँमा जेएनजीको आन्दोलन सुरुवात चाहिँ जेएनजीकै हो, तर त्यहाँ बिचमा गएर त्यहाँ चाहिँ हाइज्याक गर्ने काम भयो।
एकदमै। हजुर जेन्जीकै हो भयो एकदमै। होइन भने जेन्जीको माग चाहिँ स्पष्ट थियो, भ्रष्टाचारीको अन्त्य, प्रत्यक्ष कार्यकारी प्रमुख, सुशासन कायम,
अन्त्य कार्यकारी प्रमुख सुशासन कायम हुनुपर्छ भन्ने सामाजिक सञ्जालको जुन त्यति बेला बन्देज थियो त्यो चाहिँ खुल्नुपर्छ भन्ने नै हो त्यो थियो।
हजुर खुल्नुपर्छ भन्ने मेन जेन्जीको माग त्यो थियो।
तर अन्तैतिर त्यसलाई डाइभर्ट गरियो होइन?
डाइभर्ट गरियो, मोडियो। जस्तै हाम्रो चाहिँ सिंहदरबार आग लागि, जस्तै अब सरकारी कार्यालय आगजनी, यो चाहिँ जेन्जीले कदापि गर्ने हाम्रो हेतु पनि छैन थियो।
थिएन।
हाम्रो त्यो उद्देश्यले त्यो आन्दोलन भएको नै होइन। हाम्रो शान्तिपूर्वक आन्दोलनलाई त्यसलाई डाइभर्ट गरी, घुसपेट गरी अनेकौँ नाम दिइयो, अनेकौँ काम गराइयो। जुन त्यो खालको हाम्रो एउटा उद्देश्य नै थिएन, त्यसलाई चाहिँ त्यो उपनाम दिइयो। जुन जेन्जी विद्रोह थियो त्यो भनेको भ्रष्टाचारको लागि थियो।
यसको मतलब जेएनजी आन्दोलनलाई चाहिने घुसपिटियाहरूले बदनाम गर्ने काम गरे, निष्कर्ष त्यो हो होइन?
एकदम, हजुर, एकदम,
अब ठिक छ, अब जेएनजीको माग र मुद्दाहरू त्यो निर्वाचन थिएन भन्ने निष्कर्ष पनि होला।
हजुर हजुर,
निर्वाचन थिएन तर अब निर्वाचन हुँदैछ होइन?
हुँदैछ, हजुर
लोकतन्त्रको सबैभन्दा सबल र राम्रो पक्ष भनेको निर्वाचन हो होइन?
हजुर हजुर।
अब जनताले निर्वाचनको सङ्घारमा आइरहँदा अब चाहिँ जेएनजीको अपेक्षा चाहिँ के छ अब?
जेन्जीको अपेक्षा हामीले अब पहिलो प्राथमिकता त हामीले निर्वाचन चाहेको छैन थियौँ। हामीले चाहिँ प्रत्यक्ष प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री हामीले चाहेको थियौँ। तर त्यो नभइसके पश्चात अब सरकारले निर्वाचन गराउँदै गर्दाखेरि अब चाहिँ हामी जेन्जीहरूको माग के छ भनेपछि मेन गरी अब युवा उम्मेदवार हुनु पर्यो, सचेत हुनु पर्यो, शिक्षित हुनु पर्यो र निर्वाचनमा आउँदै गर्दा यो योग्यको हुनु पर्यो, ताकि हाम्रो भोलि बिहान हाम्रो जुन जेन्जी आन्दोलनका विषयवस्तु थिए, जुन हाम्रो अहिले वर्तमान समयको नि माग छ, त्यो चाहिँ भोलि सदनमा गएर हाम्रो बोली एक माध्यम बनेर उहाँले बोल्न सक्नुहुनेछ र भोलि बिहान हाम्रो जुन अहिलेका माग छन् त्यो भोलि गएर सम्बोधन हुन सक्ने खालको हामीले चाहिँ युवाहरूलाई खोजिरहेको छ।
भनेपछि जेएनजीको जुन मागहरू थिए त्यो मागलाई, जेएनजीको मर्म भावनालाई, स्पर्शलाई पनि त्यो मनन गर्न सक्ने, मनज्ञ गर्न सक्ने, बुझ्न सक्ने, समीक्षा गर्न सक्ने होइन, आवश्यक पर्दा आलोचना पनि गर्न सक्ने होइन, त्यसको प्रतिरक्षा पनि गर्न सक्ने, रक्षा पनि गर्न सक्ने, त्यो खालको एउटा रक्षा कवच या त्यो खालको उम्मेद्वार चाहियो जेएनजीलाई।
हजुर हजुर, चाहिएको जेन्जीलाई।
ठिक छ, हामी अब आउँ हाम्रो दाङको क्षेत्र नम्बर 1 मा आउँ है त अब।
हुन्छ।
ठिक छ, अब अहिले झन्डै झन्डै 8-9 जनाको उम्मेदवारी निर्वाचन क्षेत्र नम्बर 1 भित्र छ, स्वतन्त्र लगायत अन्य गरेर अन्य पार्टीहरूबाट प्रमुख पार्टी लगायत यति बेला चाहिने उम्मेदवारी आएको छ 8-9 जनाको।
हजुर हजुर
भनेपछि अब यसमध्येबाट सबैभन्दा उपयुक्त
हजुर
उम्मेद्वारका रूपमा आज जेएनजीले कसलाई हेरेको छ भनेर मैले तपाईँलाई सोध्छु।
हजुर हजुर
त्यसभन्दा अगाडि मैले केही नामहरू यहाँ लिन्छु, जस्तो कि रेवती रमण शर्मा, योगेन्द्र चौधरी, मेकमणि चौधरी, देवराज पाठक, कुलप्रसाद केसी, गणेश प्रसाद आचार्य, प्रकाश साई, विनय बुढाथोकी मध्ये अनि एकजना अर्को मङ्गोल नेसनलबाट पनि एकजना हुन्छ खुमबहादुर गाहा मध्ये झन्डै 10 जना उम्मेदवारी देखाउनु भयो, उम्मेदवार हुनुहुन्छ होइन क्षेत्र नम्बर 1 का लागि भनेर उहाँहरूको आकाङ्क्षा छ।
हजुर हजुर,
खैर अब उहाँहरूले को विजय हुन्छ को पराजय हुन्छ त्यो त निर्वाचनपछि थाहा होला।
एकदम।
तर एउटा जेएनजीले यी नाम लिए मध्ये सबैभन्दा जेएनजीको मर्म स्पर्श र भावनालाई बुझ्न सक्ने र समग्र यो क्षेत्रको प्रतिनिधित्व गर्न सक्ने पात्रका रूपमा को हो यी नामहरू लिए मध्ये?
मैले यो नाम लिए मध्ये लगभग मैले समग्रमा सबैसँग भेटघाट गरिसकेको छु।
सबैसँग भेट गर्नु भएको छ?
हजुर, उहाँहरूसँग मैले संवाद पनि गरेको छु।
रेवती रमण शर्मासँग भेट गर्नुभयो, योगेन्द्र चौधरीसँग भेट गर्नुभयो, मेकमणि चौधरीसँग भेट
एकदम एकदम। उहाँलाई मैले प्रत्यक्ष नभेटाए पनि योगेन्द्र चौधरीलाई चाहिँ मैले सामाजिक सञ्जाल मार्फत हरेक एक गतिविधिमा चाहिँ मेरो उहाँप्रति नजर चाहिँ छ उहाँलाई एकदम
छ, देवराज पाठकलाई भेट्नुभयो, कुलप्रसाद केसीलाई भेट्नुभयो, गणेश प्रसाद आचार्यलाई भेट्नुभयो, प्रकाश साईलाई भेट्नुभयो, विनय बुढाथोकीलाई भेट्नुभयो।
एकदम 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 एकदम।
सबैभन्दा जेएनजीको मर्म र भावना र युवाको नेतृत्व गर्न सक्ने उम्मेद्वार को हो यसमध्ये?
अहिले यो समयमा अहिलेसम्म मैले उहाँहरूलाई भेटघाट गरे पश्चात र उहाँहरूलाई मूल्याङ्कन गर्दै गर्दाखेरि अहिलेको यो वर्तमान समयमा मैले दुई व्यक्तिहरूलाई हेरिरहेको छु मेरो नजरमा र जेन्जीहरूको भावना बोकेर भोलि बिहान हाम्रो आवाजलाई सदनसम्म गुन्गुजाउने मान्छे दुई व्यक्ति देखिरहेको छु अहिलेको समयमा, प्रकाश साई, विनय विशी।
नाम लिनुहोस् त को को हो? विनय विशी।
दुईजना युवा उम्मेदवार हुनुहुन्छ, दुईजना नै सक्षम हुनुहुन्छ। उहाँ दुईजना हेरिरहेको छु र दुईजनामा एउटालाई छान्नु पर्दा म विनय विशीलाई छान्छु, किन भने पश्चात उहाँ उमेरले 32 हुनुहुन्छ, लगभग देउखुरी क्षेत्र नम्बर 1 मै उहाँ कान्छो उम्मेदवार हुनुहुन्छ अहिलेको समयलाई हेर्दै गर्दाखेरि, र उहाँ शिक्षित पनि हुनुहुन्छ, दुई सब्जेक्टमा मास्टर पनि गर्नुभएको छ र विगत र वर्तमानको उहाँको कार्यहरू हेर्दै गर्दाखेरि उहाँका एकदमै राम्रो जनताप्रति उत्तरदायित्व भएको, युवालाई समर्थन गर्ने र सामाजिक काममा एकदमै सक्रिय भएको र कहीँ कतै बिरामी पर्दा, दुःख पर्दा उहाँको आर्थिक सहयोगको धनी मनका भएर उहाँलाई चाहिँ मैले अहिलेको समयमा जुन वर्तमान समय छ र जेन्जीहरूको माग सम्बोधन गर्न सक्ने एक सक्षम व्यक्तिको रूपमा र युवाको रूपमा चाहिँ मैले विनय विशीलाई चुन्न चाहन्छु।
ठिक छ, तपाईँले विनय विशीलाई यी 10 जना उम्मेद्वार मध्ये विनय विशी तपाईँको एउटा जेएनजीको नेतृत्व गर्न सक्ने युवा हो,
हजुर, एकदम।
त्यसका आधारहरू के छन् भनेर सोध्यो भने के भन्नुहुन्छ?
मेन गरी उहाँ एक युवा हुन्छ, उमेर समूहले
उमेर समूहले उहाँ युवा हुनुहुन्छ, 32 वर्षको हुनुहुन्छ, सबैभन्दा यी उम्मेद्वार मध्ये देउखुरीकै कान्छो उम्मेद्वार हुनुहुन्छ, क्षेत्र नम्बर 1 को आधार यो हो।
युवा हुन्छ। हजुर, कान्छे एकदम एकको। हजुर,
अनि त्यसपछि शिक्षाका कुरा गर्ने भने उहाँ दुईटा मास्टर्स हासिल गर्नुभएको छ हो।
एकदम। हजुर,
त्यस्तै त्यसो त प्रकाश साई पनि त युवा हुनुहुन्छ, गणेश आचार्य पनि, गणेश प्रसाद आचार्य पनि युवा हो।
उहाँ युवा हुनुहुन्छ। हजुर, उहाँ युवा हुनुहुन्छ, त्यो मैले मान्छु, तर युवा हुँदै गर्दा पनि एकदमै।
उहाँहरू पनि पढे लेखा हुनुहुन्छ दुवैजना। प्रकाश साई अहिले PhD scholarship हो उहाँले, होइन, पोलिटिकल साइन्समा, समाजशास्त्रमा, होइन, राजनीतिक शास्त्रमा मास्टर्स डिग्री छ, उहाँको पनि कम छैन।
हजुर हजुर,
गणेश प्रसाद आचार्य पनि अब्बल हुनुहुन्छ राजनीतिमा, सोचबुझ छ।
कम, हजुर हो, कम छैन, कम नहुँदै गर्दा पनि हामीले कसलाई चुन्ने त? अहिलेको अवस्थामा जुन यो देशको विषम परिस्थिति छ त्यो अवस्थामा चाहिँ हामीले कसलाई चुन्ने भन्ने कुरो हुन्छ। युवाले युवाको पीडा मर्म बुझ्ने चाहिँ को त उम्मेदवार भन्दै गर्दाखेरि चाहिँ म उहाँलाई नै चुन्छु। किन भने पश्चात उहाँ चाहिँ विगत र वर्तमानसम्म समाजप्रति नै समर्पित हुनुहुन्छ। उहाँले आफ्नो एउटा रोजगार व्यवसाय छोडेर राजनीतिमा लाग्नुभएको छ कि दाङ क्षेत्र नम्बर 1 का जनतालाई सेवा सुविधा दिन पाऊँ भनेर। उहाँले चाहिँ राजनीतिलाई एउटा राजनीति हिसाबले नगरेर पनि सेवाको रूपमा ल्याइराख्नु भएको छ। उहाँलाई मैले राम्रोसँग मूल्याङ्कन गर्दै गर्दा, बुझ्दै गर्दा र थप विस्तृत रूपमा मैले इष्टमित्र शुभचिन्तकदेखि उहाँको बारेमा विषयवस्तु ल्याउँदै गर्दा चाहिँ मैले उहाँलाई अहिलेभरिको उम्मेदवारीमा चाहिँ पहिलो नम्बर दिन चाहन्छु।
तर नयाँ जेन्जी आन्दोलन पछाडि त नयाँ उम्मेद्वारहरूको, नयाँ पार्टीको बढी चाहिने माग छ। आजको दिनमा देवराज पाठक नयाँ हो कि विनय बुढाथोकी प्रकाश साई नयाँ हो?
नयाँ मेरो बुझाइमा देवराज पाठकज्यू लगभग 79को चुनावमा पनि उठ्नुभएको थियो। लगभग 15,300 मत जति 13,000 समथिङ त्यति नै मत लिएर उहाँ पराजित हुनुभएको थियो।
13,761 यस्तै समथिङ मत उहाँले प्राप्त गर्नुभएको थियो।
र पराजित हुनै गर्दाखेरि फेरि पनि उहाँ नै उठ्दाखेरि उहाँलाई मैले कदापि नयाँ भन्न सक्दिनँ,
उहाँ नयाँ होइन,
उहाँलाई मैले नयाँ भन्न सक्दिनँ।
विनय बुढाथोकी र प्रकाश साई नयाँ हुन्, गणेश प्रसाद आचार्य नयाँ हुन्।
एकदमै उहाँहरू
तर रेवती रमण शर्मा, योगेन्द्र चौधरी, मेघमणि चौधरी, देवराज पाठक, कुलप्रसाद केसी नयाँ होइनन्।
होइनन्। उहाँका अनुहार हामीले पहिला पनि हेरेका थियौँ, उहाँहरूलाई हामीले मौका पहिला पनि दिएको, 79मा नि उहाँहरूलाई हामीले दिएकै हो, उहाँलाई हामीले मत दिएकै हो, 5 वर्ष समय अवधि हामीले दिएकै हो, उहाँहरूलाई एक चान्स हेरियो। अब चाहिँ नयाँ मात्र नभएर युवामा त्यो हुनुपर्ने गुण, क्षमता, योग्य राजनीतिमा योग्य व्यक्ति जब आउँछ तब नै अर्थतन्त्र बलियो हुन्छ। यो कुरा सबले मनन गर्नुपर्ने कुरो हो।
जस्तो कि तपाईँहरू जस्तो अहिले क्याम्पस पढ्दै गरे युवाहरू 20-22 वर्षको 20 वर्षको हुनुहुन्छ, तपाईँहरू जस्तो को सामान्य अपेक्षा चाहिँ, आशा चाहिँ उम्मेदवारबाट, जनप्रतिनिधिबाट के हुन्छ?
हजुर हजुर हजुर। हाम्रो आशा चाहिँ विशेष गरी अहिले वर्तमान अवस्थामा हजारौँ युवा साथीभाइहरू रोजगारकै सिलसिलामा विदेशिनु परिरहेको छ। योभन्दा दुःखदायक कुरा के नै हुनसक्छ र? अहिलेको अवस्थामा हाम्रो बुढा भएका वृद्ध आमा बुवाहरू मर्दै गर्दा पनि हामी परदेशबाट स्वदेशमा आउन सकिरहेको छैनौँ। त्योभन्दा दुःखदायक कुरा के नै हुनसक्छ र? विशेष गरी हामीले देशमै रोजगारको सिलसिला न्यूनतम 10,000 15,000को रोजगार गर्न सक्ने एउटा वातावरण सिर्जना भए तापनि हामी स्वदेशमै बसेर आमा बुवालाई सघाउँथ्यौँ होला, वृद्ध बुवा आमाको हात सघाउँथ्यौँ होला होइन। त्यो र देशमै आफूले रोजगार गर्दा र गर्वसाथ देशमै बस्दै गर्दा त्योभन्दा खुसीको कुरा के नै हुन्थ्यो र? त्यो खालको एउटा वातावरण सिर्जना होस् र जस्तै आधारभूत सेवा सुविधा 21औं शताब्दीमा आउँदै गर्दा पनि हामी आधारभूत सेवा सुविधादेखि हामी पछि परिरहेका छौँ, ल्याउन सकिरहेका छैनौँ। आधारभूत सेवा सुविधा अब जस्तै तपाईँलाई मैले उदाहरणको रूपमा भन्न चाहन्छु,
भन्नुहोस्।
खानेपानी, शिक्षा,
शिक्षा, स्वास्थ्य,
स्वास्थ्य होइन, हजुर, पूर्वाधार लगायत भए, यिनीहरूदेखि पनि हामी 21औं शताब्दीमा आउँदा पनि वञ्चित छौँ,
रोजगारी, आज पनि वञ्चित छ युवाहरू। सामान्य 20-30 हजार कमाउन पनि आज विदेश जान परिरहेछ होइन, त्यो बाध्यता हो।
परिरहेको छ। त्यो हाम्रो बाध्यता हो, हाम्रो त्यो रहर होइन। अब अभिव्यक्ति दिनुहुन्छ वरिष्ठ नेताहरूले, युवाहरू घुम्न जानुहुन्छ, मनले जानुहुन्छ, जबरजस्ती कसले पठायो, त्यो हाम्रो बाध्यता हो। तपाईँहरूले गर्दा नै आजको दिनमा यो वातावरण सिर्जना भएको हो। नत्र भने हाम्रो उमेरको युवाहरूले देशमै स्वदेशमै केही गरौँ भन्ने हाम्रो चाहना त छ नि, तर हामीलाई अपर्च्युनिटी हुनु पर्यो।
तर युवाहरू अलि बढी महत्त्वाकांक्षी पनि भएको हो, अल्छी भएको हो नेपाली युवाहरू पछिल्लो समय। हामी अल्छी भयौँ कि कतै, त्यस्तो लाग्छ कि लाग्दैन?
त्यो मलाई कदापि लाग्दैन।
जस्तो अरूको देखासिकी गर्न थाल्यौँ कि
होइन, त्यो कदापि लाग्दैन।
हामीले सोसल मिडिया चलाउँदै गर्दा टिकटक, युट्युब, वाट्सएप, त्यसै गरी फेसबुक चलाउँदै गर्दा हामी बाहिरको दुनियाँ देख्यौँ बढी होइन। हामीले जति हाम्रो उयो घाँटी हेरेर हाड निल्नुपर्छ भन्छन् नि होइन, उसको शक्ति अनुसार भक्ति देखाऊ भन्छ, त्यो हामीले हाम्रो शक्तिभन्दा बढी नै देखाउन खोज्यौँ कि कतै, युवाहरूले त्यसो गर्न खोज्यौँ कि, त्यस्तो होइन।
हजुर हजुर, त्यो कदापि होइन, त्यो कदापि होइन। त्यतातिर डाइभर्ट नहौँ। किन भनेपछि नेपालकै युवाहरू यति सक्षम छन् कि अहिले जति ठुला ठुला देशहरूमा पनि नेपालीको नाम छ, नेपालीलाई बहादुर भनेर सम्बोधन गर्ने गरिन्छ। किन भनेपछि हिजोका दिनको योगदान पनि छ र वर्तमान समयमा पनि नेपालीलाई खोजी खोजी ठुला ठुला देशले आफ्नो देशमा बोलाइरहेका छन्, अपर्च्युनिटी दिइरहेका छन्। तर पनि हामी बाहिर जानुभन्दा, देश छोडेर जानुभन्दाखेरि देशमै बसेर केही रोजगार सिर्जना भए पश्चात त्योभन्दा खुसीको कुरा के नै हुन्थ्यो र हाम्रो देशलाई पनि।
जस्तो मैले यो कुरा किन जोड्दैछु भने, जस्तो तपाईँ युवा हुनुहुन्छ 20 वर्षको होइन, खास गरेर तपाईँ त अहिले पढ्दै हुनुहुन्छ नि त, तर तपाईँ ठिकठाकै चाहिँ नि टाई सुटमा हिँड्नुहुन्छ, ठिकठाकै लाइफ स्टाइल छ होइन, राम्रै आइफोन चलाउनुहुन्छ, हातमा आइफोन बोक्नुहुन्छ, हातमा घडी छ, ठिकठाकै लाइफ स्ट्यान्डर्ड छ तपाईँको।
हजुर एकदमै, हजुर एकदमै, हजुर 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 हजुर।
भनेपछि हामीले काम नगर्दा पढ्दै गर्दा पनि आज यतिको बनेर बसिरहेछौँ भनेपछि यसको पछाडि केही हामी महत्त्वाकांक्षी बढी भयो कि के हो?
यो चाहिँ तपाईँले यसरी ल्याउनुहोस्, हामी 3 करोड आबादी भनेर भनिन्छ, यसमा तपाईँको 60% युवा छन्। युवाहरूमा 60%मा तपाईँले आफै बुझ्नुहोस्, लगभग 1.5 करोड, 1 करोड 20 लाख समथिङ युवाहरूको एउटा क्याटेगोरीमा छ भन्ने बुझ्नुहोस् तपाईँले। त्यो मध्येमा मैले घडी र टाई सुट लगाएर आइफोन बोकेर सबै परिपूर्ति सम्पन्न छन् भन्ने बुझ्नु चाहिँ गलत हो जस्तो मलाई लाग्छ। म कतै कहीँबाट मेरो ठिकठाक छ होला, तर मेरै साथीभाइ, मेरै इष्टमित्र, मेरै शुभचिन्तक दाजुभाइहरू, उहाँको अवस्था के छ त, त्यो पनि बुझ्न जरुरी छ। मेरो घर आज ठिक छ, बिल्डिङ होला, तर कोही छानावाला पनि छन् नि त,
छन्, धेरै त छानावाला छन्, धेरै छन् नि।
धेरै छन्। उदाहरणको रूपमा कोही छन् भन्ने मेरो अभिव्यक्ति निस्क्यो, तर धेरै छन्। उनीहरूको हामीले पनि अभिव्यक्ति ल्याउँदै गर्दाखेरि त्यहाँनिर एकदमै दुःखदायक कुराहरू हुन्छ, उनीहरूको पीडा कसले सुनिदिने? म त एउटा दाङ क्षेत्र नम्बर 1 को एउटा म एउटा माध्यम बनेर अहिले तपाईँ समक्ष मेरा कुराहरू राख्दैछु। यो चाहिँ मेरो मात्र नभएर।
समग्र तपाईँले त युवाको नेतृत्व गरेर कार्यक्रम युवा मञ्चमा आफ्नो भनाइहरू राख्दै हुनुहुन्छ के कि युवाहरूले आज के खोजिरहेका छन्, युवाहरू के चाहिरहेका छन्।
हजुर एकदमै एकदमै,
एउटा पढ्दै गरेको, त्यो पनि अहिले भर्खरै +2 गरेर तपाईँ अहिले ब्याचलर फर्स्ट इयर अहिले रनिङमा हुनुहुन्छ, ब्याचलर रनिङ हुनुहुन्छ भनेपछि तपाईँहरू जस्ता त थुप्रै युवाहरू अहिले देउखुरीमा हुनुहुन्छ, खास गरेर क्षेत्र नम्बर 1 मा र देशैभरि हुनुहुन्छ नि त।
हजुर एकदमै, हजुर
यो अहिले हामीले गरिरहेको कार्यक्रम त देशैभरि हेर्नुहुन्छ होइन, यो त सामाजिक सञ्जाल मार्फत धेरै ठाउँमा जान्छ।
हजुर हजुर
भनेपछि आज तपाईँहरू जस्तो युवाले सामान्य कुरा खोजेको के हो र के चाहनुहुन्छ भन्ने सन्दर्भमै हामी विशेष गरेर कुराकानी गर्न खोजेको हो। र खासमा नयाँ को पुरानो को होइन, जनताले कसरी छुट्याउने होइन।
हजुर
तपाईँले भन्नुभयो विनय बुढाथोकी जेन्जीको युवा, जेन्जी युवाहरूको चाहिने नेतृत्व गर्न सक्ने मान्छे हो, उहाँ चाहिँ उपयुक्त उम्मेदवार हो भनेर भन्दै गर्दा होइन,
हजुर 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 हजुर
त्यसका आधारहरू के हुन् भन्ने कुराहरू पनि तपाईँले राख्नुभयो होइन।
हजुर।
भनेपछि आज विनय बुढाथोकीलाई चाहिँ किन चाहिँ युवाहरूले चाहिँ मत दिने के?
त्यो तपाईँले यसरी ल्याउनुहोस्, उहाँले चाहिँ युवाको आशा, एउटा भरोसा, एउटा जुन युवाको विषम परिस्थितिको गुज्रिरहेको अवस्था छ, त्यो अवस्थालाई परिपूर्ति गर्नको लागि सक्षम हुनुहुन्छ। भोलि बिहानको दिनमा हामीले कोही गलत व्यक्तिलाई आफ्नो मत अधिकार दिए पश्चात 5 वर्षपछि धकुलिन्छौँ कि जस्तो मलाई अनुभूति भइरहेको छ।
त्यही भएर आजकै समयमा हामीले विनय विशी जस्तो एउटा उज्ज्वलन्त भविष्य बोकेर हिँडिरहेको युवाहरूको एउटा भविष्य राम्रो देखिरहेको आशाको किरण भएको व्यक्तिलाई आजकै दिनमा हामीले चुन्यौँ भने भोलिको 5 वर्ष पश्चात त हाम्रो पनि भविष्य चम्किन्छ कि भन्ने हामीलाई आशा त छ नि, विश्वास छ, विश्वास छ।
आशाको किन त्यति विश्वास छ तपाईँलाई? त्यति विश्वास छ है?
उमेरले युवा हुनुहुन्छ, अझै 20-30 वर्ष उहाँले जनताकै सेवामा समय समर्पित गर्न पनि सक्ने खालको हुनुहुन्छ।
अरूमाथि त्यो विश्वास छैन। उम्मेदवार त 10 जना छन्, तर तपाईँलाई त अरूमाथि विश्वास छैन।
अरूमाथि छैन। 10 जना छन्, 10 जनामा तपाईँको 70% चाहिँ कस्ता छन् भनेपछि उहाँहरू चाहिँ अस्थाउन लाग्नु भएको छ,
अस्ताउन।
अस्थाउन लाग्नु भएको छ। उहाँहरूले धेरै गर्नुहोला, 5 वर्ष गर्नुहोला, त्यहाँपछि उहाँको अस्थाउने समय आइसकेको छ। उहाँ भनेको उदाउने समय हो यो। उहाँ उमेरले भर्खर जेन्जी नै हुनुहुन्छ, जेन्जी क्याटेगोरी भर्खर भर्खर नाग्नु भएको छ। उहाँले अझै पनि हाम्रो 20 वर्ष 30 वर्ष चाहिँ जेन्जीकै भावना बोकेर जेन्जीले चाहेका कुराहरू उजागर गर्दै र भोलि बिहान जेन्जीकै जुन माग छ त्यसलाई सम्बोधन गर्ने अझै 20 वर्ष 30 वर्ष समय अवधि छ र त्यो समयमा चाहिँ अवश्य नै हाम्रो मागहरू सम्बोधन हुन सक्छ भन्ने हामीले अपेक्षा चाहिँ गर्न सक्छौँ। आजको दिनमा हामीले सही मान्छे चुन्यौँ भने भोलिको हाम्रो भविष्य पनि उज्ज्वलन्त मैले देखिरहेको छु र युवाहरूले राम्रोसँग बुझिराख्नु पनि भएको छ।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद। दर्शकवृन्द, कार्यक्रम युवा मञ्चमा आज हामीसँग हुनुहुन्थ्यो स्थानीय सामाजिक अभियन्ता जेन्जी युवा सन्जु विश्वकर्मा। उहाँसँग हामीले संवाद गऱ्यौँ। अर्को हप्ता अर्को अतिथिसँग कार्यक्रम युवा मञ्चमा संवाद गर्नेछौँ। आजलाई कार्यक्रमबाट छायाकार मित्र टेकेन्द्र ओलीलाई धन्यवाद दिँदै म खडक ओली बिदा हुन्छु। हेर्दै गर्नुहोला सीतापत्र। नमस्कार।